प्रकाश ज्वाला बालकुमारी घटनामा जो दुईवटा युवा चाहिँ तपाईँको दैलेख र आछामका मारिए, त्यो दुईवटा युवा मारिएको चाहिँ हत्याको मुख्य चाहिँ तपाईँको चाहिँ नायक प्रकाश ज्वाला भए, जो अहिले प्रचण्डको क्याबिनेटको मन्त्री छन्। भनिसके पछाडि त प्रचण्डको क्याबिनेटमा प्रचण्डजीले चाहिँ तपाईँको नेतृत्व गरेको क्याबिनेटमा उहाँले एकजना हत्यारालाई चाहिँ मन्त्री बनाइरहनु भएको छ। यसरीको रौँ पनि त्यो ऋणी भएर तातेर आउँछ क्या। तिनवटा कुरा चाहियो। अब यहाँ कुनै पनि शर्त यहाँ मान्य हुने छैन। पहिलो कुरो प्रकाश ज्वालाको राजीनामा, दोस्रो कुरा उनलाई मुद्दा चलाएर चाहिँ हातमा हत्कडी, तेस्रो कुरा चाहिँ 2 करोड 79 लाखको गाडी जल्या छ। प्रकाश ज्वालाको बारीको पाटो बेचेर भए पनि त्यो राज्यको क्षतिपूर्ति उनले भर्नुपर्छ।
दुईजना युवाहरूको हत्या भन्यो, त्यो प्रतिवेदनले हत्या भन्यो होइन त?
हत्या नै भन्यो, हत्या भनेको छ।
त्यो त प्रधानमन्त्रीले संसदमै
प्रधानमन्त्रीले रोस्टरमा बोल्नु भएको छ, रेकर्डेड कुरा छ त।
रेकर्डेड कुरा, त्यहाँ हत्या भएको भने पुष्पकमल दाहालले हत्या हो, त्यो हत्या भन्ने कुरा क्लियर भयो।
हत्या भयो, हत्याको कुरा गर्नुभएको छ भने क्लियर छ।
अनि हत्या कसले गरे भन्यो, हत्याको मुख्य दोषी कसले भन्यो,
प्रकाश ज्वाला प्रतिवेदनले प्रकाश ज्वाला भन्यो, सरकारले, यही सरकारले, फेरि प्रकाश ज्वाला मन्त्री भएको सरकारले डोरी टाँगेर जनतालाई चाहिँ यहाँ नजा है भनेर चेक्या छ क्या।
प्रतिवेदन कसले बनायो? सरकारमा
डोरी टाँगेर 12 फिटको पर्खाल छ हेर्नुहोस्, अनि त्यो पर्खाल बाहिर डोरी टाँगेर के गर्न खोजेको क्या यो? हेर्नु, त्यही भएर मैले विनाशकाले विपरीत बुद्धि हो। प्रतिवेदनले के भन्यो भन्दा त्यो घटनाको मुख्य नायक प्रकाश ज्वाला भन्यो। हेर्नुहोस्, अब त्यो दुईवटा पीडित परिवारको सदस्य त्यो प्रतिवेदनै लिएर अदालतमा गयो भने प्रकाश ज्वालाको त मन्त्री पद मात्र होइन, सांसद पद जाने, हातमा हत्कडी लाग्ने पो हुने रहेछ।
चिरपरिचित व्यक्तित्व, प्रष्ट वक्ता, राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुर सर, अब विभिन्न सन्दर्भहरू छन् आज हजुरसँग कुराकानी गर्नुपर्ने। सबैभन्दा पहिला विषयको सुरुवात चाहिँ कहाँबाट गर्छु भने धेरै अगाडिदेखि यो देश श्रीलङ्का बन्दैछ, श्रीलङ्का श्रीलङ्का भन्थे। हिजो ल झन्डै झन्डै मान्छे त श्रीलङ्काको स्टाइल त होइन, तर सुनसान सुनसानमै आन्दोलनकारीहरू चाहिँ संसद भवनभित्र प्रवेश गरे। यसलाई एउटा सामान्य इभेन्टका रूपमा मात्र हेर्न मिल्ला कि यो एकदम गहिरो अर्थ होला कि संसद भवनभित्र सहजै रूपमा एकदमै स्वागत गरेर रेड कार्पेट बिछाएर छिराएको जसरी आन्दोलनकारीहरू छिरे, भलै उहाँहरूको मागहरू जायज नाजायज अर्को ठाउँमा छ, तर यसरी नेपालको संसद भवनभित्र आन्दोलनकारीहरू यो हदले यो सहजताका साथ जुन छिरे, सायद इतिहासको विरलै हुने घटना हिजो घट्यो नेपालमा। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो एउटा सामान्य परिघटना मात्र हो कि गम्भीर छ कुरा, बताउनुहोस् त सर।
अब यो के छ भन्दा नेपालका धेरै राजनीतिक परिवर्तनहरू भए र ती राजनीतिक परिवर्तनमा हजारौँ लाखौँको सहभागिता हुँदा पनि आजसम्म चाहिँ संसद भवनभित्र छिर्ने, सिंहदरबारमा छिर्ने अथवा निषेधित चाहिँ तपाईँको यस्ता चाहिँ ठाउँहरू सडकतिर त तोडेको देखिन्थ्यो, तर संसद भवनैभित्र छिरेर चाहिँ यसरी चाहिँ तपाईँको नाराबाजी गरेको चाहिँ देखिया थिएन।
जति ठुलै आन्दोलन भए पनि 62-63को आन्दोलनमा संसदै थिएन, संसद पुनर्स्थापनाको माग थियो, तर अरू अरू पनि भइरहन्छ नि ठुल्ठुला आन्दोलन, सिंहदरबार चाहिँ छिरेका थिएनन्।
जति ठुलै आन्दोलन भए पनि हो, त्यति बेला पनि त सिंहदरबार थियो त, सिंहदरबारभित्र छिर्न सक्थे होइन, तर सिंहदरबारभित्र छिर्न सकेनन् त्यति बेला पनि।
हो।
हेर्नुहोस् है, तर अहिले चाहिँ सानो सङ्ख्यामा फेरि 3 ता 4 दर्जन छ जम्मा। हेर्नुहोस् महिलाहरू 3 ता 4 दर्जन महिलाहरू चाहिँ तपाईँको सङ्घीय संसद भवनभित्र यो हिसाबले छिर्न सक्ने परिस्थिति निर्माण हुनु भनेको चाहिँ अब यो कुराले त के देखाउँछ भने नेपालको सुरक्षा कति कमजोर छ एउटा। हेर्नुहोस् है, यो त अब अहिले पो महिलाहरू छिरे, बिना हात हतियार थियो, त्यहाँ भवितव्य भएन।
हो,
कुनै आतङ्ककारी समूह यसरी नै छिरिएको भएर त्यहाँभित्र चाहिँ बमबारी गरेको भए परिस्थिति भए हुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीले के कुरा बुझ्नुपर्छ भन्दा अब मन्त्रीले मात्र राजीनामा दिएर पुगेन, अब प्रधानमन्त्रीले नै चाहिँ राजीनामा दिनु पर्यो। प्रचण्डको नै दिनगन्ती सुरु भयो, यसरी चाहिँ सरकार चल्दैन। हेर्नुहोस्,
तपाईँले कति गम्भीर कुरा गर्नुभयो भने हिजो बिना हात हतियार थिए, महिलाहरू थिए, जायज माग लिएर गएका थिए, उनीहरू छिरे, त्यसले खास क्षति भएन, हुन सक्दैन थियो, ल त्यसलाई मानौला। तर नेपालको संसदको सुरक्षा प्रणाली कस्तो रहेछ? कहिले चाहिँ नि काठमाडौँको मुटुमा मन्त्रीको गाडी जलाइराखेका हुन्छ, संसद भवनभित्र आन्दोलनकारीहरू छिर्न थाले, भोलि सिंहदरबारमा छिर्लान्, बालुवाटारमा छिर्लान्, शीतल निवासमा छिर्लान् भने नेपालको सुरक्षा प्रणालीको एउटा नाङ्गो रूप हिजो बानेश्वरमा प्रदर्शन भयो होइन सर?
हो एक्ज्याक्टली हो।
यसलाई त्यो हिसाबमा हेर्नुपर्छ कि पर्दैन?
अब यहाँ हो एक्ज्याक्टली।
हामीले अब यो बहस चलाउनु पर्ला नि अब।
अब हेर्नुहोस्, हो अझै अर्को कुरा त के छ भन्दा अहिले त माइती घरसम्मलाई निषेधित क्षेत्र भनिएको छ। हेर्नुहोस् है, त्यो सबै क्षेत्र तोडेर हेर्नुहोस् है, बाक्लो सुरक्षाकर्मीको उपस्थितिमा पहिलो कुरा त यी महिलाहरूको बाध्यता हो। हेर्नुहोस् है, तीन तहको सरकार छ, स्थानीय तहको सरकारले कुरै सुन्दैन, प्रदेश सरकार बिचौलिया भइहाल्यो, ऊ चाहिँ तपाईँको झन्डा हल्लाएर हिँड्ने र भ्रष्टाचार कुम्ल्याउनेमै माल गोद्नेमै चाहिँ तपाईँको लागिपरेको छ। अनि केन्द्रीय सरकार पनि सरकार जस्तो छैन। अनि के भयो भन्दा कमसेकम सरकार जस्तै नभए पनि अनि आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिले पनि जनताको एजेन्डा उठाउन सकेका छैनन्। अब तपाईँ हामीले अहिले भनौँ न 275 जना सांसदहरू छन् होइन, 275मा हातको औँलामा गन्निने सांसदहरूको मात्रै हामीले नाम सम्झिन्छौँ क्या अहिले पनि।
हो,
हेर्नुहोस्, कामका आधारमा, जनतासँग भिजेको आधारमा हेर्नुहोस् है, कतिपय सांसदहरू मेची महाकाली दौडिरहेछन्, हेर्नुहोस्, आफूले जानेको पेसा अनुसारको सुविधा दिइरहेछन्, हेर्नुहोस्। तर कतिपय सांसदहरू चाहिँ योभन्दा अघिल्लो 74 सालको निर्वाचनमा निर्वाचित भएर आएका 3 दर्जन करिब सांसदले त 5 वर्षको समयमा क पनि उच्चारण नगरिकन क्या सङ्घीय संसदमा त्यत्तिकै जाहेर पचाएर गएछन्। हेर्नुहोस्, करिब 3 दर्जनले, हेर्नुहोस्, आ पनि नगरिकन, हेर्नुहोस्, बोल्दै बोलेन।
एकचोटि पनि आ पनि गरेनन्, प पनि गरेनन्, बोलेनन् भन्न खोजेको त्यस्तो पनि हुन्छ।
हो, त्यस्तो पनि छ परिस्थिति
कोही त लेखेका कुरा पनि बोल्न नसक्ने पनि देख्यो, धेरै चिजहरू भयो।
देखियो। हो हो
खैर मैले भनेको सर यसलाई दुईवटा एङ्गलबाट हेर्नु पर्ला। जस्तो एउटा चाहिँ आन्दोलनकारीहरू भित्र छिरे भनेर गर्दाखेरि उनीहरूको जायज मागलाई अनदेखा गरेको या कमजोर गरेको पनि होइन, उहाँहरू एकदमै सिरियस माग लिएर आउनु भएको छ, कति दिन हिँडेर आउनु भएको छ होइन।
हो
स्थानीय सरकार, प्रदेश सरकार, निकाय साराले नगरिसके पछाडि सङ्घीय सरकारसम्म आवाज पुर्याउनको लागि आउनु भएको छ। उहाँहरूको पीडा, गरिबीमाथि अत्याचार भएको छ, त्यो कुरामा सबैले सहमति गर्नुपर्छ, तपाईँको पनि उहाँहरूप्रति सहानुभूति छ। तर संसद भवनभित्र आन्दोलनकारीहरू छिर्दाखेरि चाहिँ सरकार बेखबर, संसद बैठक बसिराखेको बेलामा संसद भवनभित्र आन्दोलनकारीहरू अत्यन्तै सहज रूपमा चाहिँ छिरे, मानौ कुनै फिल्मको सुटिङ भइरहेको थियो त्यहाँ, जसरी उहाँहरू त्यहाँनिर छिर्नुभयो। यसको जिम्मेवारी कसैले लिनु पर्दैन?
हो। अब यसमा हेर्नुहोस्, अब होइन सिङ्गो त्यही भएर मैले भनेको यहाँ सिङ्गो सरकारको यहाँ जिम्मेवार हुनपर्छ।
कसैले जिम्मेवार कोही हुनु पर्दैन यसमा?
अब गृह मन्त्रालय, त्यसमा पनि मातहतको त्यहाँको चाहिँ तपाईँको निकाय, सुरक्षा निकाय, अनि त्यो कमान्ड गरेको होइन, संसद भवन चाहिँ सुरक्षाको निमित्त कमान्ड गरेको त्यहाँको प्रमुख को छ हेर्नुहोस्, त्यहाँ त कमान्ड गर्ने हुन्छ सुरक्षाकर्मीको। अनि उसले कसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो त्यत्रो चाहिँ तपाईँको चाहिँ धन्न भवितव्य भएन, त्यसरी चाहिँ सहज हिसाबले तपाईँले भने जस्तो फिल्म सुटिङ गरेकै शैलीमा छ क्या। हेर्नुहोस्, हरर आएछन्, हरर गएका छन्, भित्र गएका छन्, लडबिडी गरेका छन्, नाराबाजी गरेका छन्, मुर्दाबाद जिन्दाबाद।
एकदमै फिल्म मानव आन्दोलनकारी संसद भवन कब्जा गरेको फिल्मको सुटिङ भइराखेको छ बानेश्वरमा भने चाहिँ गरी उहाँहरू छिर्नुभयो, क्यामेराहरूले खिचिराखेका थिए, हामीले खिचिराखेका थियौँ होइन, उहाँहरू जानुभयो।
हो, त्यस्तो भाना आयो, हो, त्यो भयो, हो।
त्यो यार नेपालको केन्द्रीय संसद, नेपालको केन्द्रीय संसदमा यो हदको प्रहसन, यो हदको मजाक, यो हदको ठट्टा, यो स्वीकार्य छ त नेपाली जनतालाई?
आश्चर्य, अनि आश्चर्यचकित भयो त सबै। हो, अब हेर्नुहोस्, अब मान्छेलाई जनतालाई के हो, जनतालाई के हो, जनतालाई के हो, हेर्नुहोस् है, जनतालाई के पऱ्यो भन्दा अब लघुवित्त सहकारी बैङ्कले घरमा, गाउँघरमा पनि दिनभरि घरमा बस्न दिएको छैन।
के हो कुरा बताउनु सर आज ठ्याक्कै।
हेर्नुहोस्, जङ्गलको बास छ कि भने झुन्डेर मर्नुपर्ने स्थिति छ। अनि स्थानीय प्रशासन र चाहिँ तपाईँको चाहिँ स्थानीय निकायले सुन्दैन कुनै कुरा, हेर्नुहोस् है। अनि अब यसै मर्ने उसै मर्ने, कोही विष खाएर मर्नु परेको छ, कोही झुन्डेर मर्नु परेको छ, श्रीमान श्रीमती नै होइन, यसै मर्ने उसै मर्ने भन्ने पछाडि उनीहरू कुम्लो कुटुरो बोकेर चाहिँ काठमाडौँ आएको स्थिति देखिन्छ। अब त्यस पछाडि अब त्यहाँ मरे पनि गाउँ फर्के पनि मर्ने नै हो। हेर्नुहोस्, ऋण तिर्न सक्ने अवस्था छैन, 11 लाख ऋण खाएको 2.5 करोडको जग्गा खाँदा पनि अझै पनि चाहिँ तपाईँको चाहिँ पुगेन भन्छ अरे। हेर्नुहोस्, घरबास उठाइदिइसक्यो भनिसके पछाडि अब उनीहरू बाध्यात्मक परिस्थितिमा यहाँ आए। अब अहिले त महिलाहरू मात्रै आए, हेर्नुहोस्, सहकारी बैङ्क र चाहिँ तपाईँको यो लघुवित्त पीडित मात्रै आए।
लघुवित्तका यिनीहरू, लघुवित्त पीडितहरू हुन् यिनीहरू हिजो आएका।
अब हेर्नुहोस्, हो लघुवित्त पीडित मात्रै। अब हेर्नुहोस्, अब किसानहरू आउँछन्, हेर्नुहोस्, दैनिक जसो दुध चाहिँ तपाईँको सडकमा घोप्टाइरहेछन् अहिले किसानले, हेर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँको तरकारी फलफुलवालाहरू आउँछन्, हेर्नुहोस्, उनीहरूको पनि कुहिएर गएको छ। अनि सबै चाहिँ तपाईँको अरू चाहिँ तपाईँ बेरोजगार युवाहरू आउँछन्, हेर्नुहोस्, रोजगारी दिन सकेको छैन राज्यले। अनि यी सबै चाहिँ आए भने हेर्नु होला, यो त टेलर हो, हिजोको त संसद भवनभित्र छिरेको त्यो टेलर हो। यसलाई चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ त्यो सिरियसली लिएन भने यो समूह भोलि सिंहदरबार शीतल निवाह र चाहिँ बालुवाटारमा छिरेर त्यो तपाईँको नेताहरूलाई भोक्रे ठ्याक बनाएर चाहिँ घिसार्न सक्छ। हेर्नुहोस्, त्यो त्यति बेला, अनि त्यति बेला अहिले तपाईँले पृष्ठभूमि भने जस्तो त्यति बेला चाहिँ बल्ल श्रीलङ्काको रूप देखिन्छ।
र
श्रीलङ्कामा कस्तो भयो भन्नुहोस् त, त्यहाँ गए राष्ट्रपति चाहिँ तपाईँको निवासभित्र पसे, स्विमिङ पुलमा पौडी खेले, राष्ट्रपति सुत्ने चाहिँ तपाईँको प्रधानमन्त्री सुत्ने बेडहरूमा सुते, लडबडी गरे, अनेक गरे नि, खेद्नुपर्ने स्थिति भयो। अब यहाँ पनि यो राज्य भएन क्या, राज्य देख्दै देखिएन। हेर्नुहोस्, सरकार छ छैन भन्दा छ, फेरि
सरकार छैन, सरकार र त्यो केमा राखिन्छ नि, बाँदर तर्साउन राखिन्छ नि त्यो चिजहरू, बुख्याचा के फरक भयो त?
बुख्याचा त्यही केही फरक भएन। हेर्नुहोस्, हो
पुष्पकमल दाहालको सरकार हिजो बुख्याचामा परिणत भएन भनेको मान्छेहरू सामान्य ठुलो जमात पनि छैन, 30-40 जना मान्छे आएर हुरहुरी चाहिँ संसद भवनमा छिर्न सकिरहेका छन् भने पुष्पकमल दाहाल र बुख्याचामा के फरक भयो त सर?
भयो
हिजो यसको जवाफ दिनु पर्दैन?
केही फरक भएन। त्यही भएर मैले भने यदि अलिकति पनि प्रचण्डमा नैतिकता छ भने उनले तुरुन्त अब 24 घन्टा अझै बितेको छैन, 24 घन्टाभित्र राजीनामा दिनुपर्छ उहाँले। होइन भने चाहिँ तपाईँको अब झन् सुरक्षा स्थिति भयावह हुन्छ। अहिले हेर्नुहोस् त, म आज आश्चर्यचकित भएर आएको म। हेर्नुहोस्, म बालुवाटार हुँदै यो सिंहदरबार हुँदै अहिले यहाँ आएको। बालुवाटार वरिपरि पनि पुरै निषेधित क्षेत्र छ, डोरी टाँगेको छ। हेर्नुहोस् त, डोरी टाँगेर जनतालाई चाहिँ यहाँ नजा है भनेर चेकेको छ क्या, डोरी टाँगेर। शीतल निवास वरिपरि पनि डोरी टाँगेको छ। अहिले यो चाहिँ संसद यो के अरे सिंहदरबार वरिपरिपट्टि पुरै डोरी टाँगेको छ। हेर्नुहोस्, चारैतिर घेरा हालेर, हेर्नुहोस्, पर्खालले नभ्याएर डोरी टाँगेको छ क्या घेरा हालेर, यस्तो नाटक गरिरहेको छ। हेर्नुहोस्, अनि अहिले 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 पुरै डोरी टाँगेको छ त।
त्यस पछाडि अहिले त्यस्तो सुरु भइसक्यो, अहिले डोरी टाँगिसक्यो।
संसद भवन के अरे यो संसद भवनमा, यहाँ चाहिँ सिंहदरबारमा, त्यहाँ बालुवाटारमा, शीतल निवासमा पुरै चारैतिर डोरी टाँगेर चाहिँ छेक्या छ क्या।
यिनीहरूका बुद्धि नि, कसैले जलेर आत्मदाह गर्यो भने अनि भोलिपल्टदेखि पेट्रोल पम्पमा यो चाहिँ नि बेच्न बन्द गर्छ क्या, भोलिपल्टदेखि सुरु गर्छ क्या।
विनाशका रातरी तपाईँले बिर्सिनु भएको छ, अस्ति गरेन त, बोतलमा चाहिँ पेट्रोल नदिने भनेर गरेन त।
त्यही त गर्यो त, त्यही भन्दैछु। अहिले सुरु भइसक्यो फेरि एक दुई दिन क्या, कस्तो चेतना।
एकजनाले त्यो बोतलमा ल्याएको पेट्रोलले आफू जल्यो, त्यस पछाडि बोतलमा पेट्रोलै नदिने भन्छ। यस्तो बुद्धि, यो विनाशकाले विपत्ति, यो विनाशकाले विपरीत बुद्धि।
पुष्पकमल दाहालको बुद्धि, त्यो विपरीत बुद्धि भने ठ्याक्कै सिंहदरबारको पर्खालभन्दा बाहिर डोरी टाँगेको छ अहिले सुरक्षाको लागि।
डोरी टाँगेछ भने भर्खर म गएर आएको हेर, आँखाले देखेर आएको मैले भर्खरै।
ए
शीतल निवासमा पनि त्यही छ, बालुवाटारमा पनि त्यही छ।
पर्खाल बरु नाग्ला नि, यो डोरी नाग्न सक्दैन भनेर बाहिर डोरी राखेको छ होइन।
हेर्नुहोस् यिनीहरूको बुद्धि, 12 फिटको पर्खाल छ हेर्नुहोस्, अनि त्यो पर्खाल बाहिर डोरी टाँगेर के गर्न खोजेको क्या यो। हेर्नु, त्यही भएर मैले विनाशकाले विपरीत बुद्धि हो
तपाईँले कसरी सवाल उठाउनु भयो भने माइतीघर मण्डला चाहिँ उसले निषेधित क्षेत्र तोकेको छ, मान्छे संसद भवन छिरिसक्यो, सिंहदरबारमा बाहिर डोरी टाँग्न परेको छ, बालुवाटारमा पनि डोरी टाँगेको छ।
भन्ने हो। छिरिसक्यो, डोरी टाङ्छ, बालुवाटारमा पनि शीतल निवासमा पनि डोरी टाङ्छ।
त्यो अनि त्यो त रुकमाङ्गत कटुवालले त्यही बेलामा चाहिँ राति आएर हाल्लान् भनेर राति अघिल्लो पहिलोचोटि प्रधानमन्त्री हुँदा राति भागेर बाहिर सुत्या रहेछ नि पुष्पकमल दाहाल त।
हेर्नुहोस्,
ऋषि कट्टीले हामीसँग भने नि यो कुरा नाङ्गो रूपमा बाहिरै आयो ल हेर्नुहोस् है, त्यति डरपोक है।
हो हो, त्यति बेला धेरैले भनेको थिए, ऋषि कटेल मात्र होइन, मैले डाक्टर विजय मिश्रले पनि भन्नुभएको थियो एकचोटि, अलि पहिले उहाँले 2-3 वर्ष अगाडि नै भन्नुभएको थियो यो कुरा।
हो, मैले चाहिँ उहाँबाट सुनेको।
अनि उहाँ चाहिँ त्यो कटुवाल प्रकरण पछाडि आतङ्कित भएर त्यो बालुवाटारको वरिपरि उहाँको आफन्त अब कोही चिनजानको कसैको घर थियो अरे, त्यो उहाँ चाहिँ
हो, प्रधानमन्त्रीलाई राति चाहिँ बालुवाटारबाट बाहिर निकालेर अरूकै घरमा सुताएर भोलिपल्ट बिहान उज्यालो हुने बेलामा लगेर भित्र फेरि हुल्या रहेछ यिनै पुष्पकमल दाहाललाई।
निकालेर हो हो भुले अरे, ऊ त्यस्तो परिस्थिति।
यति डरपोक, त्यो बेलाको क्रान्ति तेज सबभन्दा ठुलो पार्टीको अध्यक्ष थिए, प्रधानमन्त्री हुँदा त त्यो 64 सालको प्रचण्ड।
अनि भनिसके 64 सालको माओवादी, 64 सालको माओवादी, 181 को यत्रो माओवादी, हेर्नुहोस्, यत्रो माओवादीमा त प्रचण्डको मुटु त्यस्तो रहेछ भने अब त माओवादी त चिम्टाले टिप्नुपर्ने भएको छ। त्यो हामी आगोको कोइला टिप्छौँ नि चिम्टाले, हो त्यस्तै चिम्टाले टिप्नुपर्ने माओवादी छ 32 सिट भनेको त। अनि अब अझै पनि यिनी के गर्न खोजिरहेछन् भन्दा आफू सत्ता बाहिर हुँदाखेरि चाहिँ हामी यहाँ छौँ भनेर माइतीघर मण्डला जाने, अनि जनताको छोराछोरीले चाहिँ हामी पीडित भयौँ भनेर माइतीघर मण्डलामा धर्ना पनि बस्न नपाइने। हेर्नुहोस् है, त्यस्तो परिस्थिति चाहिँ छ। अनि जनताले चाहिँ तपाईँको अब अति भयो भनिसके पछाडि अब सक्छौ त ल गइदिए चाहिँ हेर्नुहोस् संसद भवनभित्र। यहाँ धन्न त्यहाँ भवितव्य भएन। मलाई त के लागेको थियो भने कतै त्यहाँ चाहिँ तपाईँको बालकुमारी सालकुमारीतिर चाहिँ तपाईँको दुर्घटना हत्या गराएका हत्याराहरू पो लछारिन्छन् कि जस्तो लागेको थियो कि मलाई चाहिँ। हेर्नुहोस् त्यहाँ, किन भन्दा प्रचण्डले के भन्नुभएको छ भन्दा अस्ति त्यो हत्या चाहिँ तपाईँको भयो भन्नुभएको छ त्यहाँ। अनि प्रतिवेदनले के भन्यो भन्दा त्यो घटनाको मुख्य नायक के प्रकाश ज्वाला भन्यो। हेर्नुहोस्, अब त्यो दुईवटा पीडित परिवारको सदस्य त्यो प्रतिवेदनै लिएर अदालतमा गयो भने प्रकाश ज्वालाको त मन्त्री पद मात्र होइन, सांसद पद जाने हातमा हत्कडी लाग्ने पो हुने रहेछ। यहाँ हेर्नुहोस्,
त्यहाँ म आउँछु सर, त्यहाँ अलिक मजाले कुरा गर्छु। तर अब जस्तो यो कुरामा नि सर, यिनीहरूको बुद्धि कस्तो लागिरहेछ भने अब त्यो जो जो त्यहाँ छिरे लघुवित्त पीडितहरू उनीहरूलाई मुद्दा चलाउने भनेर प्रक्रिया अगाडि बढाइराखेको रहेछ। अब त्यहाँका केही सुरक्षा अधिकारीहरूलाई फिर्ता बोलाउनु के के गरे, यति मात्र चिज पर्याप्त होला त सर? अब विस्फोट हुँदैन यदि ती आन्दोलनकारीलाई मुद्दा चलाएर एक त उनीहरू पीडित भएर मर्नु न बाँच्नुको अवस्थामा आएका छन्, उनीहरूले त सके गरे नि, रोक्न नसक्नेले पो कारवाही गर्नु पर्यो, अब उनीहरूलाई मुद्दा चलाएर जेल हाल्ने
हो हो। अब हेर्नु न, अब कस्तो छ भने यिनीहरूको अकर्मण्यता होइन। अब अग्नि सापकोटालाई मुद्दा छ नि होइन ज्यानमाराको, अनि आफ्नो पार्टीको हुँदा चाहिँ ज्यानमाराको मुद्दा हुँदा पनि सभामुख हुन पाइने, अनि जनताले चाहिँ एजेन्डा लिएर आउँदाखेरि संसद भवनभित्र छिर्दाखेरि चाहिँ मुद्दा लाउने। अब उनी घरका घाटमा भएका, हेर्नुहोस् है, न घर न घाट भएकाहरूलाई त मुद्दा जति चलाओ न के फरक पर्छ र। तर फुटबललाई भुइँमा बेसरी चाहिँ तपाईँको चाहिँ थेचार्ने प्रयास भयो भने त्यो झन् माथि चाहिँ तपाईँको उठ्छ। त्यो परिस्थिति भयो भने अनि प्रचण्डले त्यो थेग्न सक्छ नि त हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ यो कसले दियो होला यस्तो बुद्धि उहाँलाई होइन, भित्र छिर्नेहरूलाई।
होइन। तपाईँ अलिकति प्रचण्डतिर जानुभयो, नारायण काजी श्रेष्ठले यसको जिम्मा लिनु पर्दैन। अहिलेको गृहमन्त्री त नारायण काजी श्रेष्ठ हो, जोप्रति तपाईँ अलिकति अतिरिक्त अनुराग राख्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, उहाँले काम गरेका कतिपय चिजहरूमा समर्थन छ। तर अनि राम्रो काम चाहिँ मैले गरेँ भनेर तीन बित्ता उफ्रिन्छन् काजी साहब, यो कुराको जिम्मा उहाँले लिनु पर्दैन गृहमन्त्रीले, नारायण काजीले।
अब यस्तो छ यहाँ, होइन
सर तपाईँ अलिकति प्रश्न बोल्नुहोस् है, तपाईँ मैले सुरुमै जहिले पनि बोल्दा प्रष्ट वक्ता हेमन्त सेनाई भन्छु, तर यसमा अलिकति कुरा चपाउनु भयो तपाईँले आज।
दुईवटा कुरा छ यसमा। होइन चपाउँदिनँ म, कहिले पनि कुरा चपाउँदिनँ। दुईवटा कुरा छ यसमा। एउटा कुरा दुईवटा घटनालाई जोड्छु म। बालकुमारीको घटना पनि सिधै गृहमन्त्रीले आदेश दिने कन्डिसन थिएन त्यो, हेर्नुहोस्। त्यो त स्थानीय चाहिँ तह के अरे स्थानीय छ त्यहाँ तपाईँको प्रशासन कार्यालय छ, त्यस पछाडि सुरक्षाकर्मीको प्रमुख छ, उसले चाहिँ तत्काललाई फिल्डमा जाँदाखेरि एउटा निर्णय गर्छ। अब त्यो गृहमन्त्रीसम्म त्यो रुलिङै भए हुँदैन, हेर्नुहोस् है, आइजिपी हुँदै गृहमन्त्रीसम्म जाँदैन त्यो। अब यहाँ पनि एउटा प्रमुख तोकिएको छ होइन, त्यो चाहिँ सुरक्षाको जिम्माको निमित्त, अनि गल्ती उसले गरिसके पछाडि अब उसको विभागीय हुँदै कहाँसम्म पुग्ने हो। अब तर गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने हाम्रो जुन भाष्य छ नि, अब त्यसो हो भने त यहाँ मैले अहिले भनिसकेँ त, अब यो मन्त्रीहरूको मात्रै होइन, प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ त मैले भनिसकेँ त।
त्यसमा गृहमन्त्री मात्र किन?
हेर्नुहोस्, कहाँ मन्त्री मात्रै, अब सुदन किराँती भन्न पर्ला तपाईँले अहिले भन्नुहुन्छ, हेर्नुहोस्, अब प्रकाश ज्वाला भन्नु होला, अर्को चाहिँ टेरामक्स बस्नेत के के भन्ने छ यहाँहरू धेरै नाम आएको छ, हेर्नुहोस् उहाँ भन्नु होला। अनि हुँदै हुँदै जाँदाखेरि त अचम्म 25 जना क्याबिनेट छ, अरू बाँकी राखेको अरूको त नामै थाहा छैन।
जो छ यो प्रकरणमा त स्वयं प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने कुरामा तपाईँ प्रश्न हो।
प्रधानमन्त्री एक्ज्याक्टली यहाँ त के छ, नो if no but, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै चाहिँ नैतिकताको आधारमा, अलिकति पनि नैतिकता छ भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। किन भन्दा उहाँले धेरै पटक नैतिकता चाहिँ तपाईँको त्यागी चाहिँ यो चाहिँ उ गरिसक्नु भएको छ, हेर्नुहोस्। किन भन्दा अस्ति बालकुमारी घटनाको प्रतिवेदन पनि आजसम्म उहाँले पढ्न भ्याउनु भएको छैन। अब मैले सुन्दैछु त्यो प्रतिवेदन पढ्न पनि आयोग गठनको सल्लाह भइरहेको छ, हेर्नु।
बनाइसक्यो रे जनार्दन के यो शक्ति बस्नेत र धनराज गुरुङले पढ्ने रे अब, अनि कार्यान्वयन गरेर हेर्नु न चोरबाटा कति
ओ ल हेर्नुहोस् त, ल पढ्ने हेर्नुहोस्, त्यो हो र। अब 35 दिनको लागि त्यो आयोग गठन गर्छन्, त्यस पछाडि 35 दिनमा पनि राय बाँचिन्छ फेरि त्यहाँ माओवादीको छ, काङ्ग्रेसको छ, राय त बाँचिन्छ। हेर्नुहोस्, समाजवादीले फेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको हामीलाई कारवाही गर्ने भन्ने कुरा गर्ला।
आयोग बनाउने, आयोगको प्रतिवेदन पढ्नलाई अर्को आयोग बनाउने, पुष्पकमल राजमा यस्तो छ क्या।
अर्को आयोग, त्यसपछि सुन्नु न, अर्को आयोग, त्यसपछि समय थप्ने 2-3 पटक। अनि त्यति हुँदाखेरि भारतको नै निर्वाचन लगभग लगभग सकिने प्रक्रिया हुन्छ। अनि साउन भदौ ताकासम्मलाई यसरी लम्ब्याएर खाने, त्यस पछाडि त्यो अब उनीहरूको सरकार अर्को चेन्ज भइसके पछाडि त अब त्यो चाहिँ तपाईँको देखिहाल्छ प्रभाव। यस्तो रहेछ क्या फेरि यो नेपालको राजनीति भनेको कस्तो रहेछ भन्दा, अब हाम्रो बुढापाकाले आशिष दिँदाखेरि चाहिँ भगवान् दाहिना हुनु भन्थे के होइन त, यही भन्थे नि आशीर्वाद दिँदाखेरि।
ओ ए
तर त अब नेपाल राजनीतिक दलहरूलाई चाहिँ भारत दाहिना हुने भन्नु पर्ने रहेछ क्या आशिष पनि, हेर्नुहोस् है त्यस्तो परिस्थिति रहेछ अहिले। त्यस कारणले गर्दा त्यति बेलासम्मलाई हो त्यो। यिनले के गर्न खोजेका छन् भन्दा अब त्यो किन अहिले नै फालिहाल्ने बेकार। अब प्रकाश ज्वालालाई फाल्दा सुदन किराँती, सुदन किराँतीलाई फाल्दा अर्को बस्नेत होइन, अनि अर्को अर्को हुँदा हुँदा अब त्योभन्दा बरु 2 महिनासम्म लम्ब्याइदिउँ, यो आयोग सायोग भनौँ, समय थपौँ, यसरी नै लम्ब्याएर चाहिँ आफ्नो चाहिँ तपाईँको केही समय
सर जस्तै एउटा कुरा, पुष्पकमल दाहाल सरकार, उनका मन्त्री र नैतिकता, यसको चाहिँ केही सरसाइनो हुँदैन? यो एकदमै टाढाका दुश्मनहरू हुन्, खोलीका दुई किनारा हुन् नैतिकता र पुष्पकमल दाहाल क्याबिनेटका।
होइन। यो त होइन प्रष्ट देखियो त्यो त हो आयो हो।
तपाईँ हेर्नुहोस् अहिले 3 जना मन्त्रीको त नाङ्गो रूपमै आयो नि, प्रकाश ज्वालादेखि यो हाम्रो के किराँतीदेखि अर्को टेरामक्सवाला बस्नेत काजीसम्म आउँदाखेरि त लाज पनि लजाउने गरी यिनीहरू चाहिँ नि घोक्रो फुलाएर हिँडेका छन् त मन्त्रीको झन्डा हल्लाएर।
अब हेर्नु न, अब हिजो त मैले एउटा संसद भवनभित्र देख्दै थिएँ, अब उहाँ बस्नेतजीले त टेलिभिजनको चाहिँ पत्रकारलाई हप्काउँदै हुनुहुन्थ्यो।
के हो सर यो विषय?
Get out, get out, get out भन्ने मात्रै होइन, झन् लम्की झम्की गरेको थियो हेर्नुहोस्।
झन्डै get out, झन्डै कुटेनन् भनेको ज्यान जोगाएर गयो बिचरा हिजो।
हो हेर्नुहोस्, कान्तिपुर जस्तो टेलिभिजनको पत्रकारले ज्यान जोगाउनु पर्यो हिजो, बस्नेत काजीले धन्नै आक्रमण गरेको, झम्टेको धन्नै, हेर्नुहोस् है त्यो परिस्थिति भयो। अब अरू पनि त्यही चाहिँ तपाईँको टेरामक्समा परेकाहरू कोही चाहिँ तपाईँको बोल्दै बोल्दैनन्। प्रकाश ज्वाला सङ्घीय संसदमा जान्छन्, हाजिर गर्छन्, भागिहाल्छन्। हेर्नुहोस् कहिले पनि ठिङ्गो उभिएर चाहिँ बसेका देखिएको छैन। हेर्नुहोस् त्यहाँ सङ्घीय संसदमा त्यो पत्रकार आइसके पछाडि हो भनिसके पछाडि दलका नेताहरूमा हेर्नुहोस् है, दलको नेताको नेता र नैतिकता भन्ने कुरा एउटा सिक्काको दुईवटा पाटा हुनुपर्ने के, नेता र नैतिकता भन्ने कुरा।
भने नैतिक धरातल त्यति कमजोर भइसक्यो, दुईजनासँग आँखा जुदाएर कुराकानी गर्न सक्ने हैसियत उनीसँग बाँकी छैन अब। नेता र नैतिकता।
तर नेता र नैतिकता भन्ने कुरा चाहिँ तपाईँले भने जस्तै दुई खोलाको चाहिँ किनारा जस्तो कहिले भेट नहुने भयो। हेर्नुहोस् नेपालमा चाहिँ खोलीको किनार जस्तो एउटा किनार र अर्को किनार भेट नहुने जस्तो नेता र नैतिकताको परिस्थिति चाहिँ त्यो भएको छ नेपालमा। हेर्नुहोस् त्यसले गर्दाखेरि अनि तपाईँले पुष्पकमल दाहालसँग नैतिकता खोजेर नैतिकता पाउनुहुन्छ त? ऊ चाहिँ तपाईँको चाहिँ अदालतले आदेश गर्यो, पक्रापुरजी भन्यो, प्रकाण्ड र चाहिँ तपाईँको चाहिँ विप्लवहरू बिहान बेलुकै त्यो बालुवाटार भात खाइरहेको देखिन्छ। हेर्नुहोस् अनि कसरी नैतिकता देखियो त? अब पञ्चा सिंहहरूको त्यस्तै छ, पक्रापुरजी जारी भएन पञ्चा सिंहलाई खै त कारवाही भएको। अनि त्यो काँक्रा चोर र कुखुरा चोरलाई मात्रै कारवाही गर्ने हो भने त्यही भएर मैले भने यो सबै जेल भत्काइदिए हुन्छ क्या डोजर लाएर।
हेर्नु न,
किन जेलमा खोज्ने कोच्ने जनता छोरछोरीलाई चाहिँ?
दुईजना युवाहरूको हत्या भन्यो, त्यो प्रतिवेदनले हत्या भन्यो होइन त?
हत्या नै भन्यो, हत्या भनेको छ।
त्यो त प्रधानमन्त्रीले संसदमै
प्रधानमन्त्रीले रोस्टरमा बोल्नु भएको छ, रेकर्डेड कुरा छ त।
रेकर्डेड कुरा, त्यहाँ हत्या भएको भने पुष्पकमल दाहालले हत्या हो, त्यो हत्या भन्ने कुरा क्लियर भयो।
हत्या भयो, हत्याको कुरा गर्नुभएको छ भने क्लियर छ।
अनि हत्या कसले गरे भन्यो, हत्याको मुख्य दोषी कसले भन्यो,
प्रकाश ज्वाला प्रतिवेदनले प्रकाश ज्वाला भन्यो सरकारले, यही सरकारले फेरि प्रकाश ज्वाला मन्त्री भएको सरकारले, हेर्नुहोस्
प्रतिवेदन कसले बनायो? सरकारमा प्रकाश ज्वाला मन्त्री भएको सरकारले बनाएको आयोगले,
सरकारले प्रतिवेदन बनायो हो। अनि त्यस पछाडि के भयो भन्दा अनि अब हत्या प्रधानमन्त्रीले भन्नुभएको छ, प्रतिवेदनले दोषी मुख्य दोषी प्रकाश ज्वालालाई ठहर गरेको छ। प्रतिवेदन प्रधानमन्त्रीले नै भन्छ तपाईँको चाहिँ आदेश दिएर चाहिँ आयोगले बनाएको छ, सरकारले बनाएको छ भनेपछि पछाडि सिधा बुझ्ने भाषा प्रकाश ज्वाला हत्यारा भएन त,
त्यो त सरकारले भन्यो होइन त?
सरकारले भन्यो त हत्यारा भनेर। ल हेर्नुहोस्
पुष्पकमल दाहालकै सरकारले आयोग बनायो, त्यो आयोगले बालकुमारी घटनालाई हत्या भन्यो, त्यो हत्याको मुख्य दोषी प्रकाश ज्वाला भन्यो, प्रकाश ज्वाला प्रचण्ड सरकारकै क्याबिनेटका भौतिक योजना तथा यातायात मन्त्री हुन् भनेको सिधा जनताले बुझ्ने भाषामा बालकुमारी घटनाको हत्यारा भन्यो प्रकाश ज्वालालाई हो।
आयोग बनायो, मन्त्री हो,
मैले यसरी बुझेँ, त्यही हो कुरा, ठ्याक्कै त्यही हो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। अब यो भयो एउटा सिधा बुझ्ने भाषामा प्रकाश ज्वाला बालकुमारी घटनामा जो दुईवटा युवा चाहिँ तपाईँको दैलेख र आछामका मारिए, त्यो दुईवटा युवा मारिएको चाहिँ हत्याको मुख्य चाहिँ तपाईँको चाहिँ नायक प्रकाश ज्वाला भए, जो अहिले प्रचण्डको क्याबिनेटको मन्त्री छन्। भनेपछि पछाडि त प्रचण्डको क्याबिनेटमा प्रचण्डजीले चाहिँ तपाईँको नेतृत्व गरेको क्याबिनेटमा उहाँले एकजना हत्यारालाई चाहिँ मन्त्री बनाइरहनु भएको छ। हेर्नुहोस्
यो हामीले बनाएन, फेरि उहाँहरूले बनाएको, उहाँहरूले संसदमा बोलेको त्यो प्रतिवेदनमा समाविष्ट भएका सारा कुराहरूले त्यो कुरा बताउँछ।
उहाँले भन्नुभएको हो। दुई तिनवटा रेफरेन्स, एउटा प्रचण्डले बोल्नु भएको छ हत्या भनेर, अर्को अहिले वर्तमानको आइजी साहबले संसदीय समितिमा आएर प्रश्न के भन्नुभएको छ भन्दा मन्त्रीज्यू त्यहाँ नजानु भएको भए त्यो घटना हुने थिएन त आइजी साहबले भन्नुभएको छ।
हत्या भनेर बोल्नु भएको छ।
हेर्नुहोस् प्रतिबन्ध हो निजी लो त्यति मात्रै हो र, त्यति मात्रै हो र पिएसओले हामी त्यो तलको सबवेबाट जाउँ, बालकुमारीको पुलमुनिबाट छिरौँ, सिधै तिनकुना निस्क्यौँ भन्दाखेरि हातमा चाहिँ हतियार भएको फौजीको यस्तो कमजोर मुठी हुन्छ, मुटु हुन्छ यस्तो कमजोर भनेर हप्काएर पनि लिएर हिँडेको रहेछ त।
त्यहाँमाथि ध्वास देखाएर निजी ड्राइभर लिएर गएर रहेछन्, घरमा राखेको अर्को ड्राइभर लिएर हिँडेर रहेछ नि त गाडीमा पनि त्यो दिन त त्यो कुरा पनि आयो बाहिर, प्रतिवेदनमा पनि होला सायद त्यो कुरा।
त्यही कुरा आइसक्यो त, हप्काएर लिएर हिँडेको नम्बर एक। त्यस पछाडि अनि आफै हेर्नुहोस् है, अनि घटनास्थलमा चाहिँ आफै ओर्लिएर त्यहाँ हप्कीधप्की गराइदिनु भएन। अनि हेर्नुहोस् त गोद्ने बेला कसलाई चाहिँ तपाईँको गोदेको, निलम्बनमा कसलाई गरेको, पिएसओलाई। हेर्नुहोस् पिएसओले त नजाउँ मन्त्रीज्यू भनेर रहेछ। हेर्नुहोस् यहाँबाट नजाउँ, सबैबाट जाउँ तल तल बालकुमारीको पुलबाट सिधै जाउँ भन्दाखेरि उहाँलाई त अब त्यो छ लेन के सडकमा झन्डा लाउनु पर्ने होला, हेर्नु सबैलाई देखाउनु पर्ने नि त, मन्त्री हो नि त।
पहिले पुष्पकमल दाहालले पहिला एकचोटि भनेको थियो होइन, यो बडा अनुहार पनि त्यो एकदम इरिटेट अनुहार लगाएर लोडसेडिङ अनुहारमा पुष्पकमल दाहालले भने एउटा क्लिप अहिले पनि भाइरल हुन्छ।
हेर्नुहोस्
होइन, यो लोक लाज भन्ने कुरा त अलिकति हुनपर्छ हौ भनेर बडा दिगदारी व्यक्त गरेको थिएँ क्या, त्यो भाइरल हुन्छ अहिले पनि।
हो।
अनि त्यो लोक लाज भन्ने कुरा चाहिँ अरूलाई मात्र हुनपर्ने हो कि यिनीहरूलाई पनि हुनपर्ने हो? जनताले प्रश्न सोधे नि आज, लोक लाज भन्ने त छैन त केही पनि, फेरि बाँकी
अब यिनीहरू यस्ता गर्दो रहेछन् क्या। हो, यिनीहरू कस्ता रहेछन् भन्दा सबै कुरा हेर्नुहोस्, अरूलाई भयो भने यिनीहरू चाहिँ यसरी चाहिँ तपाईँको लोकलाजका कुरा गर्ने, सिकाउने, हेर्नुहोस् है, नैतिकता पाठ सिकाउने, हेर्नुहोस् है।
सिकाउने अरूलाई
अनि आफूलाई परिसके पछाडि के गर्ने भन्दा आफ्नो अनुहारमा दाग देखिसके पछाडि बरु ऐना फोरेर फालिदिने, हेर्नुहोस् त्यो दाग देखायो भनेर क्या ऐनै फोरेर फाल्ने, यो टाइपका नेताहरू चाहिँ यिनीहरू रहेछन्। त्यसो त अहिले मैले भनिहालेँ, अब आफै चाहिँ क्याबिनेटमा हत्यारालाई बोकेर हिँड्ने, उहाँ आफैले भन्ने त्यो कुरा उहाँकै शब्द हो हत्यारा भन्ने, हामीले त आजसम्म उच्चारण पनि गरेका थिएनौँ। हेर्नुहोस्, अनि कस्तो क्याबिनेट त उहाँको, अनि उहाँको कस्तो सरकार त, हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा अब हामी कति मन्त्रीको राजीनामा मागिरहनु, हेर्नुहोस्। अब कोही झाडु मन्त्री छ, कोही चाहिँ तपाईँको चाहिँ अब के अरे रङ खाने मन्त्री छ, रङ पनि खाइदियो फेरि त्यो मन्त्रीले त एउटाले त, हेर्नुहोस् त,
रङ खाने र यो खाने एउटै होइन र।
जहाँ रङ खाने रगत खाने एउटै पऱ्यो। हेर्नुहोस्, रातोको यस्तो, हेर्नु त, रातो भन्ने, हेर्नुहोस् त,
ल हेर्नुहोस्, रातो नाम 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 हेर्नुहोस्, रङ र रगत हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त, नाम ज्वाला,
हेर्नुहोस् त केमिस्ट्री कस्तो छ, हेर्नुहोस् त, प्रकाश ज्वाला, ज्वाला हेर्नुहोस् त, ज्वाला हेर्नुहोस्, रङ भन्ने कुरा अहिले
नाम ज्वाला खान्छ रगत र रङ भन्नुभयो तपाईँले। त्यो हामीले यो एकदम निरपेक्ष आरोप लगाएको होइन, त्यो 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 उहाँहरूको प्रतिवेदनलाई
एक्ज्याक्ट अहिले यो बाहिर भाष्य क्या, अहिले बजारमा यो भाष्य छ क्या, हेर्नुहोस्।
त्यसरी भन्छन् होइन।
यसरी चाहिँ त जनताले चाहिँ चिया पसलमा कुरा गर्छन् अहिले, हेर्नुहोस्।
सर अनि मर्दा त मन्त्री पदसँगै झन्डा हल्लाउँदै त जाने होइन होला, कम्तीमा एउटा मानक बस्थ्यो नि मान्छेहरू। कहिले 44-45 सालका मन्त्री ती केशरबहादुर विष्ट, अरू जे जे कुरा गरे पनि नैतिकताको सवालमा कुराकानी आउँदा केशरबहादुरले त्यो बेलामा रङ्गशालामा चाहिँ भाउदौड हुँदा मान्छे मरे तर राजीनामा दिए, बरु कीर्तिनिधि विष्ट नै हो कि तुलसी गिरी हो को हो, यो सिंहदरबार आगो लागि हुँदा प्रधानमन्त्रीले दिए भनेर एउटा सामान्य लिन्छन् नि मान्छेले, एउटा सम्झिने मेसो हुन्छ नि त।
हो हो,
अनि के प्रकाश ज्वालाले सधैँ त लाँदैनन् होला, कात्रोमा गोजी हुँदैन भन्छन् मान्छेहरू होइन।
त्यो त तपाईँले धेरै अगाडि हो, तपाईँले त्यो धेरै अगाडिको कुरा गर्नुभयो, सुन्नु न, धेरै अगाडिको कुरा गर्नुभयो होइन।
कस्तो अचम्म सर यो।
हामीले निष्पक्ष भएर भन्नुपर्दा शेरबहादुर तमाङको त जिब्रो मात्रै चिप्लिया हो, हेर्नुहोस्। उनको जिब्रो चिप्लिँदाखेरि खासै ठुलो फरक परेको थिएन क्या, जनजातिको छोरो चिप्ले पनि होला, अब कसैले उकास्यो, अब पछि त धेरै कुराहरू आयो होइन, कसैले चाहिँ उकासियो, अब मन्त्रीको लाइनमा थियो भन्ने कुरा नि आएको थियो त्यति बेला। अब त्यो के हो, जे भए पनि मन्त्रीको पदमा बसेको मान्छेले बोल्न चाहिँ हुन्थेन, उनले नैतिकता आधारमा राजीनामा दिए। हेर्नुहोस् शेरबहादुर चाहिँ तमाङले, हेर्नुहोस्। त्यस पछाडि गोकुलै बास्कोटाको पनि हेर्नुहोस् है, पैसा झम्पाएर त होइन नि, टेलिफोन संवाद मात्रै हो, टेलिफोनै संवाद आउँदा पनि उनले नैतिकता आधारमा राजीनामा दिए। ऊ ढाका कुमार श्रेष्ठ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको, उनले पनि पैसा लिएको पनि होइन, मन्त्री खाएको पनि होइन, मात्र संवाद एउटा चाहिँ क्लिप आएको कारणले गर्दाखेरि नैतिकताको आधारमा राजीनामा दिए। तर यहाँ त प्रतिवेदनले नै त्यसरी यसरी हत्यारा ठहर गरिसके पछाडि बरु उनी मिडियाबाट लुक्दै हिँडिरहेका छन्, संसद भवन पनि चाहिँ तपाईँको हाजिर गर्ने टाप कस्ने गरिरहेछन्, त्यहाँ सांसदहरूले प्रश्न उठाएछन्, मन्त्रीलाई ल्याउनु पर्यो यहाँ, हेर्नुहोस् तुरुन्त राजीनामा गराउनु पर्यो भन्दाखेरि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने यति लाचार निम्छरो क्या, निम्छरो ल्याङ्ग्रो क्या, निम्छरो र ल्याङ्ग्रो प्रधानमन्त्री कि मैले प्रतिवेदन पढ्न भ्याएको छैन। ल हेर्नुहोस्, अनि एकीकृत समाजवादीका दुईजना नेताले तपाईँ अस्ति अन्तर्वार्ता बोल्या सुन्दाखेरि त हेर्नुहोस् कन्सेरीको रौँ पनि त्यो रिँडी भएर तातेर आउँछ क्या। हेर्नुहोस् के भन्नुभयो भन्दा
यो त उनीहरूको कुरा सुन्दा त अरेली काँडेले गीत बजाएर सिरकले मुख छोप्नु जस्तो भइसक्यो, लाज लाग्ने स्थिति छ के किन दिने राजीनामा के मतलब उनीहरू चाहिँ अहिले प्रकाश ज्वालालाई राजीनामा दिन नलगाएर मन्त्रीमा कायम राखेर बहादुरीको रेकर्ड राख्न चाहन्छन् क्या अहिले माधव नेपालका पार्टीका मान्छेहरूको, उनीहरूको दाबी यहाँ छ अहिले दम्ब।
त्यस्तो भइसक्यो। हेर्नुहोस् है, हेर्नुहोस् त, हो त्यो परिस्थिति एकदम त्यो गरिरहेछन्। हेर्नुहोस् त, अनि आफ्नो पार्टीको नेताले त्यो किसिमको नैतिकहीन काम गर्दाखेरि पनि पार्टीका प्रवक्ता, पार्टीका चाहिँ तपाईँको उपाध्यक्षले राजेन्द्र पाण्डे,
राजेन्द्र पाण्डेले बोले हेर्नुहोस् त, पहिला गोली हानेर मान्छे मारेको, पछि मात्र मन्त्रीको चाहिँ गाडी गएको हो, त्यहाँ उल्टो उहाँलाई त पुरस्कृत गर्नुपर्छ, राजीनामा दिने हो भने नारायण काजीले दिनुपर्छ।
ल हेर्नुहोस्, हो ल हेर्नुहोस् त, यस्तो गयो भनिरहेको छ।
ले पाण्डे साहबको कुरा यो थियो है संसद भवनमा बसेर।
अब हेर्नुहोस् है, अब हो, अब यो छ। अब अर्को कुरा भनेको तपाईँ हामीले प्रष्ट के देखाएको छौँ भन्दा एकीकृत समाजवादीका नेताहरूले भन्दै आएका कुरामा त्यो घटनास्थलभन्दा चाहिँ त्यहाँ गोली चलेको गाडी चलाएको ठाउँ चाहिँ 300-400 मिटर पर अरे उहाँहरूले भनेको, हेर्नुहोस्। अनि त्यहाँ गोली लाएर मान्छे ढलिसकेको थियो अरे पहिले, अनि बल्ल चाहिँ त्यहाँ चाहिँ गाडी जलाएको छ अरे। हेर्नुहोस्, पहिला त मन्त्रीले त त्यो गाडीमा म छँदै छैन भनिहाले हो, होइन?
मन्त्री त ती पछि म त्यो गाडीमा थिइनँ भन्दै थिएँ, पछि गाडीबाट लुरुक्क झरेर झम्टा झम्टी गरेको त भिडियो आइहाल्यो।
दिउँसै रात पारे नि, दिउँसै रात पारे। मैले सार्वजनिक गरेँ सबभन्दा पहिला, मैले नै, हेर्नुहोस्, मैले नै, म त्यो दिन लाकुरी भन्ज्याङमा थिएँ, हेर्नुहोस् है, त्यहाँको स्थानीयले भिडियो खिचेर मलाई मेसेन्जरमा हालिदिए।
यस तपाईँबाट तपाईँले कहाँबाट पाउनुभयो? ए
अनि हामी चाहिँ त्यो लाकुरी भन्ज्याङको त्यो प्रोग्रामै चाहिँ तपाईँको स्थगित गरेर तुरुन्तै एकै घन्टामा आइपुगेर चाहिँ तपाईँको मैले त्यो भिडियो पहिला सार्वजनिक गरेँ। अनि भोलिपल्टबाट त उनी लुत्रुक्क हुन परिहाल्यो। हेर्नुहोस्
यिनीहरू कति कति छलछाम छ भन्ने कुरा नि। सुरुमा त मन्त्री त्यहाँ छँदै छैन भन्थे, पछि
यहाँबाट हो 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 दिउँसै रात पारेको कुरा, मन्त्रीले दिउँसै रात पारेको कुरा गर्दैछु म।
तपाईँले भिडियो सार्वजनिक गरिदिनु भयो, त्यही गाडीबाट निक्लिरह।
त्यही गाडीबाट निक्लेर लम्की झम्की गरेको छ। बरु त्यो आन्दोलनकारीले उनलाई यसो धकेले जस्तो चाहिँ देखिन्छ त्यहाँ हातैले, होइन? तर उनी चाहिँ पुरै डनाडन शैलीमा चाहिँ त्यहाँ आन्दोलनकारीहरूलाई चाहिँ तपाईँको लम्की झम्की गर्न गए जस्तो देखिन्छ। फेरि आन्दोलनकारी पनि मुस्किलले 300 जना रहेछन् क्या त्यहाँ, हेर्नुहोस्, अरू सबै हेर्ने मात्रै हो पाखामा बसेर। आन्दोलनकारी चाहिँ 300देखि 400 जनाभन्दा बढी थिएनन्, गोली हान्नुपर्ने स्थिति पनि थिएन। र त्यो घटनाले के देखाउँछ भन्दा एकजना चाहिँ पहिले मरिसकेका चाहिँ हो गोली लागेको, दोस्रो एकजनाको त्यो गोलीको कुन्जाले हानेर मुटु फुटेर जो मरे नि उनी चाहिँ प्रकाश ज्वालाकै कारणले हो। त्यही गर्दा मैले त्यति बेलै भनेको थिएँ, त्यो भिडियो देखाउने बित्तिकै एकजनाको हत्याको जिम्मेवारी प्रकाश ज्वालाले लिनपर्छ, एकजनाको हत्याको जिम्मेवारी चाहिँ अब त्यहाँको सुरक्षाकर्मी को हटाएको थियो उसले लिनुपर्छ
तपाईँले अघि भन्नुभयो नि खालि यहाँ त मान्छेहरूले राजीनामा मागेका छन्, उनी त्यो राजीनामा पनि नदिनेमा छन्, तर सरकारले बनाएको प्रतिवेदनले मन्त्री चाहिँ हत्यारा हो भनेर किटान गरिसके पछाडि अनि के नेपालको कानुनले मान्छे मार्न पाइने कतै मन्त्रीले चाहिँ पाइन्छ भन्ने कतै व्यवस्था छ र?
हो। अब हेर्नुहोस्, तिनवटा कुरा
कानुन त सबैलाई बराबर हो, राजा हटाएर चाहिँ गणतन्त्र ल्याएकै कानुन सबैलाई बराबर हो भनेर पढायो हो, हामीले बुझ्या हो।
हो हो हो।
अनि राजीनामाले पुग्छ प्रकाश ज्वालाको?
अब तिनवटा कुरा चाहियो। अब यहाँ कुनै पनि शर्त यहाँ मान्य हुने छैन। पहिलो कुरो प्रकाश ज्वालाको राजीनामा, दोस्रो कुरा उनलाई मुद्दा चलाएर चाहिँ हातमा हत्कडी, तेस्रो कुरा चाहिँ 2 करोड 79 लाखको गाडी जल्या छ, प्रकाश ज्वालाको बारीको पाटा बेचेर भए पनि त्यो राज्यको क्षतिपूर्ति उनले भर्नुपर्छ। 2 करोड 79 लाखको गाडी ल्यान्ड क्रुजर प्राडो त्यो दिन जलेको, ज्यानमा मुद्दा चलाएर हत्कडी लाउनुपर्छ कि तुरुन्तै हत्कडी लाउनुपर्छ।
र उनलाई ज्यानमारामा मुद्दा चलाएर ठोक्नुपर्छ।
बल्ल के हुन्छ भन्दा सबैलाई कानुन बराबर रहेछ हो, समानता।
कम्युनिस्ट जार्गन पनि हो नि त उहाँहरूको, सबैलाई समानताका लागि कमरेडहरू होइन त, कमरेड
अनि हिजो राजाको छोरो राजा हुन्छ भनेर चाहिँ अनि जनता छोरीलाई राष्ट्रपति बनाए होइन, जनता छोरी राष्ट्रपति भए होइन, अनि जनता छोरी हुँदा पनि जनता छोरा हुँदा पनि यस्तै त रहेछ नि भन्ने पर्दैन जनतालाई। त्यस कारणले गर्दाखेरि चाहिँ यदि चाहिँ प्रचण्डले आफ्नो कमसेकम अब उनले यति बेला त अब यतिको चाहिँ तपाईँको हामीले पनि शब्द प्रयोग गर्नुपर्ने भयो। अब सबै सर्वाङ्ग भइसक्यो क्या, हेर्नुहोस् सर्वाङ्गै भइसके। अनि कट्टुले आँखा चोपेर बसेका छन्, अनि हामीले चाहिँ अब त्यो तर्केर हिँडिदिनु परेको छ क्या।
आफूले मुख छोप्नु पर्ने भयो कि अहिले त मन्त्री आयो भनेपछि आफूले चाहिँ साइड लाग्नु पर्ने भयो कि
अनि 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 ओ बाटो फेर्नु पर्ने भयो, हेर्नुहोस् बाटो फेरेर हिँड्नु पर्ने भयो मन्त्री आयो भने पछाडि। हेर्नुहोस् अब अहिले त मन्त्री भन्ने बित्तिकै सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी, हत्यारा, तस्कर यस्तो त आयो नि कुरा पर्यायवाची क्या
होइन। अहिले त कसले धेरै लाज पचाउन सक्ने भन्ने प्रतिस्पर्धा चल्यो।
हो।
सुदन किराँतीको तपाईँ उही बेला सरप्राइज हुनुहुन्थ्यो, अझै राजीनामा दिएको छैन भनेर फोन हान्नुभयो, अहिलेसम्म दिएको छैन। त्यसपछि कतिवटा काण्ड आइसक्यो उनको। अहिले हेर्नुहोस् त, बुद्धको चाहिँ नि समाधि स्थल चाहिँ घरबेटीका छोरालाई सुम्पिने कुरामा कति जिम्मेवारी लिनु नपर्ने, अनि झाडु पुछा लाउन थालिहाल्ने क्या, अलिकति आलोचना भएपछि स्टन्टको त राजा रहेछ नि यिनी त,
होइन मैले त्यही भएर भनेको यिनी त चाहिँ तपाईँको यो चाहिँ प्रोपोगान्डा गर्ने होइन, जनताको चाहिँ तपाईँको इमोसनल ब्ल्याकमेलिङ गर्ने क्या, ब्ल्याकमेल हो, त्यस्तो टाइपको मान्छे रहेछ इमोसनल ब्ल्याकमेलर।
इमोसनल ब्ल्याकमेलर
हेर्नुहोस् सुदन किराँती, हेर्नुहोस् उनले पहिला के गरे भन्दा पशुपतिमा जाने डेङ्गु सेङ्गु भए बेला पनि अनि सरसफाइ गर्ने यताउति गरे, पशुपति ल्वात्तै बेचिदिइहाले।
अर्थात् सुदन किराँती।
हेर्नुहोस् बुढा सुब्बालाई हेर्नुहोस् है, सरसफाइ गरेर चिटिक्क पारेर बेच्नलाई रहेछ क्या, हामीले बुझेनौँ। हेर्नुहोस् बुझेनौँ नि त, हामीले त गऱ्यो केटोले भनेर हामीले ए प्रशंसा गर्थ्यौँ नि त, ओहो जनजातिको छोरो भनेर सन्दुक रोहित अनि सुदन किराँती भनेको त्यति बेला हेर्नुहोस् त, अनि फ्याट्टै बेचिदिइहाल्यो।
त्यो मूल्य बढाएको रहेछ।
हेर्नुहोस् पशुपति नै बुढा सुब्बालाई अरू ककललाई। अब त्यहाँ पशुपतिमा नियुक्ति गरे हेर्नुहोस् त ती महिला कस्तो रहेछ, अदालतले चाहिँ तपाईँ उल्टाइदियो निर्णय। अनि उनको रोजाइको मान्छे ल्यार्काल भनेर उनले अन्तर्वार्ता भनेका छन्। हेर्नुहोस् मेरो रोजाइको मान्छे हो ल्यार्काल भनेर।
अनि ल्यार्काललाई त्यहाँ पछि लुम्बिनीमा लगे।
ल कुरा के छ, हिम्मतिलोले साहसिलोले लकरमा बन्दुक लुकाउँछ, कायर लाछीले घडी लुकाउँछ अरे। अहिले सुदन किराँतीको नयाँ परिभाषा त्यो छ कुरा अहिले।
ल अहिले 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 बजारमा त्यस्तो छ, ल हेर्नुहोस्, ल हेर्नुहोस् त।
हेर्नु, संस्कृति मन्त्रीको कुर्सीमा बसेर बोले
अनि त्यो हेर्नुहोस् है, त्यस पछाडि अनि लुम्बिनीमा ल्यार्काललाई ल्याइसके पछाडि अनि ल्यार्कालले यिनले त्यहाँ पनि झाडु लायो नि, तपाईँले देख्नु भएन? लुम्बिनीमा गएर पनि झाडु लाए हेर्नुहोस्, अनि फेरि बेचिदिइहाल्यो लुम्बिनी, चिटिक्क पारेर फेरि 99 वर्षलाई चिटिक्क पार्ने बेचिहाल्ने।
चिटिक्क पारेर बेचिहाल्यो होइन?
अनि मलाई शङ्का लाग्यो, यो मान्छेले अस्ति मन्त्रालयमा पनि झाडु लायो, यो कतै मन्त्रालय नै बेच्दैन यो मान्छेले, बेच्न बानी परेको मान्छे हो नि त, होइन भने क्यामेराम्यान ठिक्क बनाएर राखेर ढोकादेखिबाट खिचाएर रहेछ नि, त्यो त छोटो आएर रहेछ क्लिप, त्यहाँ त ढोकैदेखिबाट खिच्दै गएको रहेछ।
ए अच्छा, भने रियल सुटिङ चाहिँ त्यो रहेछ।
हेर्नुहोस् सुटिङ त्यो रहेछ त्यहाँ, हेर्नुहोस् एउटा टिम छ अरे नि त उसको पनि, अब पहिला कसले लिएर हिँड्थ्यो,
ए ए झाडु पुच्छा लगाउनु ल, उनले लगाए नखिचा भए हुन्थ्यो नि, अथवा के गरे भए हुन्थ्यो।
हेर्नुहोस् त। अनि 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 अस्ति
मस्त फोटो क्यामेराम्यान रेडी गरेर अनि खिचेर अनि हाल्ने, ठुलो कुरालाई ओझेल पार्नलाई अनि यस्ता यस्ता स्टन्टहरूमा रमाउने के।
हो हो। अब अहिले हेर्नुहोस् त, अब चाहिँ रामहरि खतिवडाले अस्ति मात्रै सङ्घीय संसदमा भन्नुभएको छ, यो 3वटा जहाज ल्याउने प्रकरणमा 18 करोड झम पार्दैछन् रे यिनले। हेर्नुहोस् 18 करोड यो 3वटा जहाजमा। अब हेर्नुहोस् लडा छन्, हेर्नुहोस् त, सङ्घीय संसदमा राज्य व्यवस्था समितिको सभापति हो त उहाँ त, हेर्नुहोस् रामहरि खतिवडा नेपाली काङ्ग्रेसको चाहिँ निर्वाचित सांसद, उहाँले भन्नुभएको छ 18 करोड सुदन किराँतीले झम पार्दैछ।
फेरि सत्तापछि सत्तापछि लड्याछन्,
अनि यहाँ अहिले आइरहेको छ यो घडी लगरको कुरा आइरहेको छ अहिले बजारमा, हेर्नुहोस्
घडी र लकरको यता चाहिँ कुरा भइरहेको छ अहिले।
हेर्नुहोस् है,
हेर्नुहोस् है, त्यो तहमा ओर्लिहाल्ने। सुदन किराँती भने सुरुमा तपाईँले पनि सपोर्ट गर्नुभयो, एउटा राम्रो के गर्छन्, ए माओवादीमा सुदन किराँती जस्तो पनि, माओवादीमा सुदन किराँती जस्ता पनि मान्छे छन् भन्ने थियो पहिला, अहिले पनि हुन चाहिँ त्यही हुने भयो, तर अर्थ चाहिँ अर्को ढङ्गले लाग्ने थियो।
त्यही हो, फरक मात्रै हो,
त्यो बेलामा पनि माओवादीमा सुदन किराँती जस्ता पनि मान्छे छन् भन्थे, सुदन किराँती जस्ता त माओवादीमा छन् भन्ने फेरि पुर्याउन चाहिँ त्यही पुर्यायो क्या यिनले।
हो अर्को भाष्य हेर्नुहोस् है।
हेर्नुहोस् है
अनि सुदन किराँती जस्तो त माओवादी छन्, अनि कसरी माओवादी नेता भन्नु भन्ने भएको छ क्या अहिले चाहिँ, अहिले त्यो छ।
अहिले त्यो छ, यिनी मन्त्री सुरु हुँदा ल हेर्नुहोस् है
त्यही भएर माओवादी भन्न रुचाउँदैनन् मान्छे अहिले, आफ्नो पार्टीको नाम लिन पनि अहिले सुदन किराँती देखिसके पछाडि अब सुदन किराँती जस्तो मान्छे त माओवादी यहाँ छ, अरू कसरी माओवादी हुनु भनेर अहिले सबै चाहिँ तपाईँको पार्टीको नाम भन्नै चाहिँ तपाईँ लजाउँछ माओवादीहरू, त्यो परिस्थिति छ। अनि अब यस्ता क्याबिनेटका मन्त्रीहरू कोही गुमनाम हेर्नुहोस्, कोही बदनाम, क्याबिनेटका मन्त्रीहरूको क्या हेर्नुहोस्, कोही गुमनाम कोही बदनाम, अनि त्यस्तोलाई लिएर बस्ने चाहिँ तपाईँ प्रधानमन्त्रीलाई स्वीकार गर्न सक्ने। त्यस कारण उनले यो लाज पचाएका हुन्। यदि चाहिँ प्रचण्डले अब हुन त उनले सुरुमा 280 दिन प्रधानमन्त्री खाए, त्यस पछाडि 307 दिन खाए, अहिले 400 दिन पनि कटाइसके, अब आफ्नै रेकर्ड त ब्रेक गरे, तर कामको हिसाबले चाहिँ उनले लसरपाटो केही पनि लाउन सकेनन्। अब एउटा कुरा चाहिँ अलिकति राम्रो गरेको कुरा चाहिँ बालुवाटारको जग्गा चाहिँ फिर्ता ल्याए। अब बाँसबारीमा पनि अब अदालतले जे जे गरे पनि अब त्यो अब चाहिँ फिर्ता हुने कुरा भयो होइन। यो दुईवटा काम बाहेक अब अरू त चाहिँ सुन पचाइहाल्यो, अब कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो। अब सुन प्रकरणका नायकीहरू 279 चोटि फोन गर्नेहरू कहाँ गए हेर्नुहोस्। अहिले पनि चाहिँ तपाईँको चाहिँ के भयो के भयो।
सबै चिज कता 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 के के भयो के के भयो सर ती सबै कुराहरू।
अब सहकारी पनि माओवादी, सुनमा नि माओवादी, हेर्नुहोस् सरकारी जग्गामा नि माओवादी, जहाँ पनि माओवादी नै माओवादी मुछिएको छ। अब अहिले हुँदा हुँदा मेलम्चीमा नि माओवादी, हेर्नुहोस् समितिको सदस्य बनेका एकजना, अर्को झापामा अर्को निक्लेछ फेरि आज, हेर्नुहोस् आज राजीनामा भनेर आइरहेछ।
ए अर्कोमा झापामा अर्को माओवादी निक्लिसकेछ फेरि रेकर्ड ब्रेक गरेर, गगनपुरी रे नाम पनि
ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जहाँ पनि क्या सुरुमुनिदेखि भुसुनासम्म सबै ठाउँमा माओवादी नै माओवादी। हेर्नुहोस् हिजो मतको हिसाबले माओवादी हुन्थ्यो, आज चाहिँ तपाईँको चाहिँ मत होइन कि यो माओवादीको मातको हिसाबले क्या, मात मात सत्ताको मात क्या, सत्ताको मातको हिसाबले चाहिँ माओवादी देखिया छ।
मात
त्यही भएर मान्छेलाई
सर्वहाराको अधिनायकत्व चाहिँ यसरी प्रकट हुँदैछ होइन, अरबमा, करोडमा, सुनमा, सहकारीमा, भूमाफियामा यसरी प्रकट भइरहेका छन्।
हो खरबमा अहिले त कहाँ अरबमा मात्रै, एनसेलमा त खरबको कुरा आएन त।
जस्तो ठ्याक्कै सर मैले यही कुरामा कुराकानी गरेर कुराकानीलाई बिट मार्न खोजेको थिएँ। यी जति पनि सन्दर्भहरू थिए, एकजना सांसदले एकजनाको नामै भनेर कुरा गर्दा राम्रो हुन्छ, ज्ञानेन्द्र शाहीले संसदमा उठाए, तपाईँहरू बाहिर सडकमा उठाइरहनु भएको छ, मिडियामा उठाइरहनु भएको छ, ठ्याक्कै यही मन्त्रीका राजीनामादेखि हत्यारा हो भन्दा कारवाही गर्नु पऱ्यो नि भन्दा त्यो अर्का सांसद माधव सापकोटा भन्नेले हेर्नुहोस् त संसदमा ज्ञानेन्द्र शाहीलाई कुन बेहोरा देखाए।
हो हो हो।
यसमा चाहिँ तपाईँको के छ सर?
अब यस्तो, अब संसदमा अहिले जम्मा 275 जनामा मैले नामै लिन पर्ने सांसदहरू चाहिँ जनतासँग जोडिने मान्छेलाई मात्र जनप्रतिनिधि भन्छ क्या, त्यसै जनप्रतिनिधि हो, त्यस्तै भएन।
जनप्रतिनिधि, जनताको प्रतिनिधि, जनप्रतिनिधि भने
मैले एक नम्बरमा चाहिँ को देख्छु भन्दा पार्टी जुनसुकै भए पनि जनताको घर दैलोमा गएर जनतालाई सेवै नै गरेको चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्मा नै हो।
एक नम्बरमै राख्नुभयो।
हेर्नुहोस्, एक नम्बरमा। अहिले पनि मैले सामाजिक सञ्जाल यसो हेर्छु, उनी पहिलो कुरा युट्युबर बोकेर हिँड्दैनन्, हामीले खोज्नुपर्छ हेर्नुहोस् है। अनि उनले आफ्नो निर्वाचन क्षेत्रबाट क्यान्सर पीडितलाई हेर्नुहोस्, यता पश्चिमतिरबाट कतकताबाट चाहिँ टाउकातिर क्यान्सर भएको, जिब्रोतिर क्यान्सर भएको होइन, चाहिँ मर्नु मृत्युको मुखमा बसेका मान्छेलाई पनि उनले आफ्नो हस्पिटलमा ल्याएर निःशुल्क उपचार गराएर ठम ठम हिँड्ने बनाएर पठाएको देखेँ क्या अस्ति। त्यही गर्दा रियल जनताको प्रतिनिधि चाहिँ मैले एक नम्बरमा 275 जना मध्ये एक नम्बरमा चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्मालाई राखेँ। दोस्रो नम्बरमा चाहिँ उहाँहरूले आवाज उठाए हिसाबले है, काम त देखिया छैन हेर्नुहोस् है, आवाज उठाएको हिसाबले चाहिँ जस्तै अब ज्ञानेन्द्र शाहीहरू देखिनु भएको छ,
संसदमा आवाज उठाउने काम हो। ज्ञानेन्द्र शाहीलाई पनि तपाईँ मुक्त कण्ठले प्रशंसा गर्दै हुनुहुन्छ, हेमन्त सेना आज पक्का हो नि होइन?
हो, अब उहाँ पनि देखिनु भएको छ। हुन त अब सङ्घीय संसदमा यसरी एकले अर्कालाई आरोप प्रत्यारोप लाएर मात्रै हुने होइन, समाधान खोज्न पर्ने त्यो नियम बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, जनताको एजेन्डा सम्बोधन हुने ठाउँ हो। अब हाम्रो त सङ्घीय संसद भनेकै त्यो बाँसको झ्याङमा त्यो चिरबिरे चाहिँ चिबे चरा करा जस्तो छ क्या हेर्नुहोस् है, त्यो डाङ्गुरा करा जस्तो मात्रै भयो, एकले अर्कालाई टोक्ने मात्रै हेर्नुहोस् है, टोक्ने दिनको 11 लाख भत्ता पचाउने कुद्ने हेर्नुहोस्, 11 लाख खर्च हुन्छ त्यहाँ हेर्नुहोस् एक दिनमा, एक दिनमा, एक दिनमा।
एक दिनको 11 लाख खर्च हुन्छ अरे होइन? संसद बैठक बसेको एक दिनको 11 लाख,
त्यस कारणले गर्दाखेरि त्यो पचाउने भाग्ने, त्यो त भत्ताको मात्रै कुरा भयो, अरू काम केही छैन।
फुट्टीफाङ काम केही छैन।
अझै त्योभन्दा अरू त हेर्नुहोस्, यिनीहरूले तलब पाउँछन् 66,000 मासिक, त्यसपछि घर भाडा पाउँछन्, वर्षमा एकचोटि घर मर्मत खर्च पाउँछन्, मोबाइल खर्च, पानी फोहोर सबै, एकचोटि कार्यालय चाहिँ स्थापना गर्न खर्च, यी सबै पाएर पनि अब औषधि उपचारमा अस्ति चित्रबहादुर समेत कति 5,000 जति गोदेछन् हेर्नु,
चित्रबहादुरसँग त छैन बिचरा लिनु, अर्को उहाँ रासोपाको सांसदको हेर्नु बेइज्जत भएन, ठुल्ठुला कुरा गर्थे, लास्टमा त
रासोपाको सांसदले पनि गोदेछन् हेर्नुहोस्। अनि अर्को
लिएको आइहाल्यो, भौसरी आइहाल्यो होइन।
एकजना रणेन्द्र बराइली भन्ने त चितवनको चाहिँ तपाईँ अरबपति हो, उहाँ करोडौँ मात्रै हो, रणेन्द्र बराइली अहिले सांसद हो, उहाँ माओवादीबाट समानुपातिक पर्नु भएको, उहाँले पनि 449 गोद्नु भएछ, 449 हेर्नुहोस्
सांसद हुनुहुन्छ र उहाँ, मैले टाउको देखाएको थियो होला, सिटामल किन्नुभयो, जे होस् गर्नुभयो।
हेर्नु त हो, त्यो गर्नुभयो।
अहिले खालि हामीले संसदको प्रवृत्ति हेर्दाखेरि नि
त्यस पछाडि अब प्रत्यक्ष देखिएकै काम गरेर चाहिँ अब रवि लामिछानेले चितवनमा पानी नै खुवाउनु भयो होइन, पानीमा पानी चाहिँ पाइपमा हालेर पानी लगाएर पानी नै खुवाउनु भएको छ, रवि लामिछानेहरू छन्। अरू अध्ययन गरेर सङ्घीय संसदमा प्रस्तुत हुनेमा चाहिँ मैले दुईजना मान्छे देखाएको छु अहिले हेर्नुहोस्, अध्ययनै गरेर डाटासहित तथ्याङ्कसहित ठ्याक्कै बोल्ने मान्छे चाहिँ मैले दुईजना देखाएको छु।
डाटासहित, तथ्य तथ्याङ्कसहित
त्यो भने एउटा तोसीमा कार्की, डाक्टर तोसीमा कार्की, अर्को चाहिँ सुमना श्रेष्ठ। हेर्नुहोस्, उहाँ चाहिँ भोलिको के छ संसदको बिजनेस त्यसको ठ्याक्कै अध्ययनै गरेर पढ्ने क्या, अध्ययनै गरेर चाहिँ तपाईँको हो सुमनाको अनि तोसीमाको नि, तोसीमाले अस्ति के कुरा गर्नुभयो भन्दा त्यो एकदम मेरो चाहिँ मन छोयो के, यो हरेक नेपालीको मन छोयो हुनसक्छ यो कुराले।
तोसीमा कार्की पनि हो र सुमनाको त हो, त्यो फिलै गर्छौँ हामी होइन। अरू
एउटा त उहाँले के भन्नुभयो भन्दा काठमाडौँमा धेरै हस्पिटलहरू छन्, एउटै रोगको पनि एउटा हस्पिटल जाँदाखेरि एक थरी उपचार खर्च, अर्को हस्पिटल जाँदा अर्को उपचार खर्च। हेर्नुहोस् त, तपाईँ एउटै रोग लाएर ग्रान्डीमा जानु, मेडिसिटीमा जानु, अनि त्यही रोग लाएर वीर हस्पिटल अथवा अरू हस्पिटल साना साना प्राइभेट पनि अरू साना हस्पिटल जाँदाखेरि किन यो उपचारमा विभेद, हेर्नुहोस् किन यस्तो हुन्छ भनेर उहाँले प्रश्न उठाउँदाखेरि यो चाहिँ साँच्चै जनताको प्रश्न हो क्या। हेर्नुहोस्, अहिले तपाईँ ग्रान्डीमा गएर एक रात सुत्नुभयो भने तपाईँको चाहिँ रोग अनुसार 50 देखि 1 लाख डुब्यो गयो हेर्नुहोस्। तर एउटा सामान्य परिवारको निमित्त त त्यो त वर्षभरिको कमाइ हो नि, वर्षभरिको कमाइ हो।
त्यो कुरा उहाँले उठाउनु भयो, त्यो कारणले भने केही राम्रा सांसदहरू छन्, एमाले केही सांसदहरू छन्, माओवादी काङ्ग्रेसका मान्छेहरू पनि छन्, अरू होइन।
हो, त्यो कुरा उठाउनु भयो तथ्याङ्कको आधारमा क्या। होइन, एमालेकै सांसदहरूले पनि हेर्नुहोस्, जस्तै एमालेकै सांसदहरूले पनि केही सांसदहरूले चाहिँ यस्ता कुराहरू उठाइरहेका छन् अहिले हेर्नुहोस् है। जस्तै युवा सांसदहरू आएका छन् अहिले, मलाई मन परेको एमालेको चाहिँ त्यो प्रमुख सचेतक हुनुहुन्छ नि, हो उहाँको।
महेश बर्तौला कुरा गर्नुमा हो, रघुजी पन्तको राम्रो कुरा उहाँले पनि गरिरहनु भएको छ, अरू अरू होइन।
अनि अर्को चाहिँ तपाईँ एकजना होइन उहाँको नै ठिकै छ, अरू के गिरी हुनुहुन्छ एकजना, पदम गिरी हो, पदम गिरी, उहाँको कुरा चाहिँ जस उहाँले पनि चाहिँ तपाईँको नेकपा एमाले भनेको दोस्रो ठुलो दलको प्रमुख सचेतकको हैसियतले जिम्मेवारी वहन गरेर बोल्न सक्ने मान्छे चाहिँ उहाँ रहेछ।
पदम गिरी, प्रमुख सचेतक पदम गिरी,
हेर्नुहोस्, कपाल नफुले पनि विचारले चाहिँ उहाँले चाहिँ दिन सक्ने मान्छे जो त्यो एउटा चाहिँ नेकपा एमाले सचेतक चाहिँ राम्रै मान्छे छाने रहेछ भन्ने कुरा मलाई पनि लागेको छ युवामा।
हो। ठ्याक्कै म यहाँनिर जस्तो माओवादीका सांसद माधव सापकोटाले ज्ञानेन्द्र शाहीमाथि जसरी प्रहार गरे नि संसदमा, यदि तँलाई व्यवस्थाको विरोध गर्ने हो भने संसदबाट राजीनामा दिएर सडकमा गएर गर्नु भनेर एकदमै तल्लो स्तरमा उनी प्रस्तुत भए। लगभग लगभग त्यो त तपाईँले भनेको त्यो साह्रो के के कराएको जस्तै नै भएको थियो, बाँसघारी नै हुन्छ कहिलेकाहीँ सांसद, कहिलेकाहीँ त उही पहिला एउटा पात्र थियो नि सरापे भन्ने, त्यो सरापेको नयाँ संस्करणहरू पनि देखिन्छन् संसदमा।
हो हो
जे होस् एउटा बहस भयो, जनताले लाइभ हेर्न पाएका छन्, ठिकै छ।
हो हो हो।
तर माधव सापकोटाले चाहिँ नि ज्ञानेन्द्र शाहीमाथि जसरी प्रस्तुत भए या प्रहार गरे, यो के ठिक थियो सर? तपाईँको एउटा बाहिरबाट एउटा नागरिक समाज तपाईँ बताउनुहोस्,
मैले प्रश्न हेर्नुपर्दा म यस देख्दाखेरि म यो तितो लाग्न सक्छ माओवादीको साथीहरूलाई, ज्ञानेन्द्रै शाहीले एक थान ज्ञानेन्द्र शाहीले 32 थानको माओवादीलाई मात खुवाउने गरी पढाएको देख्दाखेरि चाहिँ माओवादीको चाहिँ मरेकै जुनी भयो। हेर्नुहोस्, मरेकै जुनी भयो क्या।
एउटा ज्ञानेन्द्र शाही काफी छन्,
एउटा एक थान ज्ञानेन्द्र शाहीले सङ्घीय संसदबाट माओवादीका सबै नेताहरूलाई पढाएको, कोही भिजेको चाहिँ मुसा जस्तो भएर बसेको, हिजोको कमान्डरहरू पनि क्या, जनयुद्धको कमान्डरहरू पनि देख्नुभयो भने हिजो त्यहाँ जनार्दन शर्मा लुरुक्क पर्नु भएको छ, वर्षमान पुनहरूको अवस्था त्यही छ, अरूको अवस्था पनि त्यस्तै त्यस्तै छ क्या त्यहाँ सङ्घीय संसदमा।
एउटा ज्ञानेन्द्र शाही काफी हाबी छन्।
एउटा ज्ञानेन्द्र शाही सिङ्गो माओवादीको निमित्त एउटा ज्ञानेन्द्र शाही भारी भएको छैन अहिले, एउटा ज्ञानेन्द्र शाही। हेर्नुहोस्, अब विचारको हिसाबले उनले के भने के भनेनन् त्योतिर नजाउँ अहिले, तर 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 हो प्रस्तुति मात्रै क्या हो।
विचार नहुन्छ, खालि प्रस्तुतिका हिसाबमा एउटा चाहिँ त्यहाँनिर कमान्ड गर्ने हिसाबमा 32 सिट भएको माओवादीलाई हायल कायल एउटा ज्ञानेन्द्र शाहीले बनाइदिएका छन्।
अनि सिद्ध्याइदियो भनेपछि पछाडि त अनि मरेको जुनी भएन भने माओवादीको, हेर्नुहोस् त। अनि उसँग डिफेन्ड गर्नको निमित्त जम्मा माओवादीमा पात्र छ भने दुईजना, अस्तिबाट दुईजना देखियो, नत्र भने एकैजना। हेर्नुहोस् माधव सापकोटा, बिचरा माधव सापकोटाले सिङ्गो माओवादी अहिले जोगाइदिनु परेको छ। हेर्नुहोस् कसरी जोगाउने हेर्नुहोस् त।
होइन, जोगाएको कि सिद्ध्याएको हो? माधव सापकोटाले माओवादी जोगाएको कि सिद्ध्याएको हो?
अहिले
जब कि किनकि
तत्काललाई त माधव सापकोटाले जोगा जस्तै देखिन्छ क्या, तर 84मा त
होइन, ज्ञानेन्द्र शाहीसँग प्रतिस्पर्धा गरेर बोलेर जितेरै पनि कुन पुरुषार्थ बाँकी रहन्छ र माओवादीको?
हो के जितिन्छ भने क्या, के जितिन्छ, के जितिन्छ होइन?
के जितिन्छ के?
ज्ञानेन्द्र शाहीले के सिकाउन सक्छन् माओवादीलाई, माओवादीले के सिक्छन्? अनि ज्ञानेन्द्र शाहीलाई हो अनि छैन
ज्ञानेन्द्र शाहीलाई त लगाएँ भन्ने होला, तर त्यो छैन, बाहिर म्यासेज त त्यो ढङ्गले छैन। तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाहीलाई त लगायो माधव सापकोटाले भनेर बाहिर म्यासेज गएको भए पो उनले जिते।
हो, अनि
माधव सापकोटालाई के सिङ्गो माओवादीलाई चाहिँ ज्ञानेन्द्र शाहीले त लगायो तपाईँ आफै भन्दै हुनुहुन्छ भनेपछि जितेका छैनन् यो खेलमा।
हो अनि हो हो अनि त्यसमा त्यस्तो परिस्थिति छ।
अनि के पुरुषार्थ देखाएर सर के हो?
तर अब यो जे जे भए पनि यिनीहरूले जे जे किसिमले चाहिँ एकअर्कालाई दोषारोपण गरे पनि तपाईँ हामीलाई त दुईवटा हात्ती मिलन हुँदाखेरि पनि चौरको दुबो माडिने, हेर्नुहोस्, दुईवटा हात्तीको चाहिँ तपाईँको कुस्ती पर्दा पनि चौरको दुबो माडिने। हेर्नुहोस्, हामी त माडिने नै हौँ, हाम्रो 11 लाख त सक्यो हरेक दिन जसो। हेर्नुहोस्, तपाईँ हामीले ट्याक्स दिएको पैसा त, ट्याक्स तिरेको पैसा त गयो नि खेर। हेर्नुहोस्, बालुवा पानी भयो नि। त्यही भएर अब यिनीहरू जति जुधे पनि त्यही हात्तीको मिलन हात्तीको झगडा जस्तै भयो।
तर सर मैले भने चाहिँ ज्ञानेन्द्र शाही जम्मा जम्मी राजनीतिमा आएको 1-1.5 वर्ष भयो, जम्मा बढीमा 2 वर्ष भयो होला होइन। उनी अभियन्ता भन्थे, के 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 गर्थे। अझ उनी त यो 48 सालमा जन्मेका भनेपछि भर्खर 30-31का मान्छे मात्र नहुन्न, जबकि माओवादी जनयुद्धै सुरु भएको 52 सालदेखि। भर्खरको मान्छेले जे भए पनि हामी पूर्वाग्रही नभइकन हेर्दाखेरि यत्रो व्यवस्था परिवर्तन गर्नको लागि 17,000 मान्छेले शहादत दिएका छन्, रगत बगेको छ, एउटा इतिहास छ नि माओवादीको। ज्ञानेन्द्र शाहीले हायल खायल बनाउने गरी हामी कमजोर भयौँ, कतै हामीलाई लाज हुनुपर्छ भनेर रियलाइज नगर्ने, अझ ज्ञानेन्द्र शाहीलाई चाहिँ दिएर पुरुषार्थ देखाउने ठाउँमा कहाँ पुग्यो माओवादी?
हो झन्डै। अनि हो अब हेर्नुहोस्,
प्रचण्डहरू यसरी समीक्षा किन गर्दैनन् होला यिनीहरूले सर?
अब यस्तो छ, पहिलो कुरो त माओवादी 64 सालको माओवादी 16 वर्षको बिचमा 16 टुक्रा भएको छ। हेर्नुहोस्, उसको आफ्नै क्या दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने हुन्छ नि, ठ्याक्कै त्यही भएको छ माओवादी, ऊ आफ्नै ढङ्गले दुःख पाइरहेको छ। आज वैद्य कता छन्, विप्लव कता, गोपाल किराँतीहरू कता, अरू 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 कता कता, हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ बादलहरू कता, टोपबहादुरहरू कता। हेर्नुहोस्, माओवादी 16 वर्षमा 16 टुक्रा भएको छ, नम्बर 1। नम्बर 2, आज ज्ञानेन्द्र शाही अथवा अरूले पनि माओवादीलाई जसरी आतङ्ककारी आतङ्ककारी भनिरहेका छन् नि संसदभित्रबाट, हो यो भन्ने ठाउँ कसले राखेको?
संसदभित्रबाट आतङ्ककारी भन्छन्, हत्यारा भन्छन्।
माओवादीले नै होइन। उसकै पार्टी चार चार पटक देशको नेतृत्व गरिसक्यो, बाबुराम भट्टराई समेत। उनी त माओवादी आन्दोलनबाटै भागिहाले। हेर्नुहोस् है, अब अहिले त राजनीतिबाट बाहिर लागे, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्थेन यिनीहरूले। 64 सालको माओवादी त्यत्रो माओवादी हुँदाखेरि त्यति बेला टिआरसी टुङ्ग्याएको भए अहिले ज्ञानेन्द्र शाहीले हत्यारा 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 भन्न सक्थे त? कसरी सक्थे?
हेर्नु त, संसद भवनभित्र जुनले जवाफ काउन्टर जवाफी फायरिङ गर्छन्, पहिला पहिला पहिला
हेर्नुहोस् हो, अनि आतङ्ककारी भनिदिन्छन्, हत्यारा भनिदिन्छन्, गुरिल्ला भनिदिन्छन्। हेर्नुहोस् त, अनि यिनीहरू कोही मुन्टो झुकाउनु पर्ने, कोही निच्च दाँत देखाएर हान्नुपर्ने स्थिति छ।
गोलीको फायरिङ हुन्थ्यो, अहिले गोलीको फायरिङ हुन्छ। गीत थियो नि सर, मुटु छुने लुम्लेको हावाले भने जस्तो, त्यो मुटु छुने गरी क्या ज्ञानेन्द्र शाहीले संसद भवनभित्र के म मान्छे मारेर आएको हो
हेर्नुहोस्, अनि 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 छिया छिया मुटु छिया छिया हुने गरी चाहिँ तपाईँको प्रहार गरेको छ ज्ञानेन्द्र शाहीले।
भन्छन्, म के मान्छे मारेर आएको हो, बच्चा मारेर आएको हो, बम हानेर आएको हो गोलीमा, के गाडीमा भनेर भन्छन्।
अनि सत्य कुरा हो, सत्य कुरा हो। हेर्नुहोस्, हो त होइन?
स्तब्ध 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 छ।
हेर्नुहोस्, अनि हेर्नुहोस् त,
32 सिटमा मुस्किलले 5 जना जान्छ संसदमा, अरू कहाँ हो, फुर्सदै छैन, हिसाब किताबमै व्यस्त छन्।
ठेगान छैन। अनि हो
अनि लाचार भएर बस्नु परेको छ। अनि सरकारको नेतृत्व त हाम्रो छ भनेर फेरि दाबी गर्छ।
हो हो, त्यस कारण हो।
कस्तो हालतमा पुग्यो है? कठै बिचरा माया लाग्दैन तपाईँलाई कहिलेकाहीँ सर?
अब त्यस हो यस्तो सम्झ हो, मैले त्यही भएर भनेको हिजो यत्रो माओवादी आज चिम्टाले कोइला टिपे जस्तो टिप्न पर्ने परिस्थितिमा पुग्यो।
अलिअलि
ऊ आफ्नै कारणले दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले भएको छ। बिचरा माओवादी भन्ने स्थितिमा पुग्यो। के हो बिचरा प्रचण्ड।
तपाईँ साइजै देखाउनुहुन्थ्यो नि माओवादीको होइन?
त्यस कारण अब त्यस कारणले गर्दा माओवादी भन्ने कुरा सत्तादेखि सत्तासम्म अहिले नै यही सत्ताबाट माओवादीको पतन हो कि जस्तो लागेको छ कि हो।
64मा यत्रो के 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 अहिले के चिम्टा भन्नुहुन्छ नि
हो, चिम्टाले कोइला टिपे जस्तो के आगोको कोइला टिपे जस्तो त्यत्रो त्यत्रो छ।
माओवादीको साइज अहिले त्यत्रो छ।
अब त्यो पनि 84सम्म त त्यो कोइला पनि बिस्तारै फुसफुस झरेर खरानी झरेर बिलाउँछ।
तर प्रचण्ड चतुर खेलाडी हो, खरानीको व्यापार पनि कसरी गर्नुपर्छ उहाँलाई आउँछ नि होइन?
अनि त्यो चाहिँ फेरि होइन यस्तो हो,
त्यो त छ नि फेरि प्रचण्डमा। खरानी अहिले कोइला छ, खरानी भयो भने पनि खरानीको व्यापार गर्छ क्या, गर्ने क्षमता छ नि उहाँको।
उनी त फेरि कस्तो खालको मान्छे भन्दा हिजो पनि घर जलाएर खरानीको व्यापार गरे मान्छे जलाएरै आएको हो। हेर्नुहोस्, भोलि पनि त्यो खरानीको व्यापार त गर्न सक्लान्, तर खरानीको व्यापार गर्न पनि खरानीको पनि अस्तित्व त हुनु पऱ्यो नि। त्यो परिस्थितिमा पुग्छ माओवादी। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अस्तिको चाहिँ महासमितिको बैठकबाटै चाहिँ त्यहाँ छलफल भएको छ, बृहत् छलफल भएको छ। हेर्नुहोस्, 84मा अब चाहिँ तपाईँको गठबन्धन नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरामा त त्यहाँ छलफल त गरे, टुङ्गोमा नपुगे पनि छलफल त गरे नि।
अब खरानी बेच्न खोज्दा पनि अहिले सोस्तानीको सिजन छ, सोस्तानीको सिजन छ, चन्द्रावती केले खरानी खान खोज्दा नि आँखैमा छिर्ने के के हुने थियो नि, सोस्तानीको कथा जस्तो हुनसक्छ क्या फेरि होइन?
हो, पाप गरिसके पछाडि हो, पाप गरिसके पछाडि हो, पाप गरिसके पछाडि पाप धुरीबाट कराउँछ।
खरानीको व्यापार गर्नु कहाँ सजिलो छ र?
त्यसरी नै चाहिँ तपाईँको जसरी शीर्षस्थानीय कथामा जे खान खोज्यो त्यही चाहिँ तपाईँको बिलाएर जाने, अर्को थोप हुने भनेर गयो। माओवादीको निम्त पनि त्यही हुन्छ। हेर्नुहोस्, त्यही परिस्थिति अहिले चाहिँ माओवादीले निम्त्याइरहेको छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, यो समय अनि संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।